ओइ ओइ, गाह्रै होला जस्तो यार। जाँदैछु है त। नाम के भन्नु न? ए, घर कहाँ पर्यो? कैलाली। कैलालीदेखि ल आइसक्रिम पनि खाउँ आज। हेलो एभ्रिवान, welcome to मेरो युट्युब च्यानलमा। आज चाहिँ यसो ह्याङ आउट गर्न, बाहिरको खाना खान जाँदैछु म बाहिर। म यहाँ एउटा दाइले नयाँ रेस्टुरेन्ट खोल्या भनेर सुनेको छु साथीतिर, यहाँ ठ्याक्कै त्यतातिर होला। अहिले चाहिँ घाम पनि छ, मस्त गए आनन्दको। ल, अब हामी त्यहाँ जान्छौँ है त। त्यहीँ गएपछि के के खाना खान्छौँ तपाईँहरूलाई देखाउँछु है त, के कस्तो छ रिभ्यू पनि दिन्छौँ। एसियन टेस्ट ठ्याक्क सुसीदेखि रामेन यताउति एसियन फुड आउँछ भनेर। Let's see के हुन्छ, तपाईँहरूलाई देखाउनु प्रयास गर्छु। मान्छेहरू त छ त यार, होइन? आइपुगेको छौँ है त।
छिर्नु न तपाईँ।
वा, दामी नै छ। म मेनु हेर्दैछु साथीहरू, तपाईँहरूलाई पनि देखाउँछु। तर मोमो गर्ने हो भाइ? कुन झोल मोमो?
के झोल मोमो कहाँ छ? ए, यहाँ रहेछ झोल।
उ यहाँ कि झोल मोमो। म चाहिँ यहाँ हेर्दैछु, सुसी खानु पर्ला एउटा सुसी होइन, एउटा सुसी भयो नि, जे भयो नि खाउँ। अनि एउटा यहाँ
110को बिल उठाइसकेँ मैले।
हो र? साथीहरू, चट्ट मेनु हेर्दैछु, अब केही खान्छु। मैले त्यसरी खिचेको थिएँ, कसरी खिचेको थिएँ? चाउमिन पनि रहेछ त।
अँ, के खानु यहाँ?
अब ल एकछिनमा अर्डर गर्छौँ, के कस्तो आउँछ तपाईँहरूलाई देखाउँछु है त। दामी छ भित्रको चाहिँ, यसो साथ देखाइदिनु। ल साथीहरू, अब सिधै अर्डर गरिन्छ है।
सेतो भयो नि।
अब चाहिँ अर्डर गर्छौँ, के के आउँछ टक्क खाएर रिभ्यू गर्छौँ है त। वा, यहाँ रामेन भयो, अनि यता क्यालिफोर्निया रोल। भल्क्याना आए जस्तो भएको छ है सर। साथीभाइहरू, चलाउन आउँदैन, लास्ट गाह्रो छ मलाई। कसरी चलाउने होला?
सुरुमा यसको मुनिको लेभल मिल्नुपर्छ क्या दाइ, यो हो।
खोइ त।
अनि
ल ल ल, हेर्छु नि।
भयो, म टिप्छु।
ओइ ओइ, गाह्रै होला जस्तो यार। भयो भयो, मिठो हुन्छ क्या। क्रिमी क्रिमी हुन्छ क्या, दामी। क्रिम पनि हाले हुन्छ नि त। मेन कुरो बिर्सेछ, मेन कुरो यसको चटनीहरू छ त यहाँ, योहरू छ, जुन यो जिन्जर हो, यो चाहिँ सँगै खाने हो।
मेन चटनी त उयो हो क्या, त्यसलाई के पो भन्छ हौ? वासाबी।
वासाबी, वासाबी भयो, खाँदैछु है। खिच्नै नपर्ने रहेछ क्या। अब यो घपाघप मैले यसरी खाएँ। यसो गर्दा चाहिँ फुट्दो रहेछ गाइस, तर पनि मैले यसरी खाएँ, कन्ट्याक्ट बनाएँ।
माल छ त।
दामी छ।
Oh my God! Wow!
अन्तिममा आइपुग्यो साथीहरू, धेरै खाएँ। ल हामीले खानासाना पनि खायौँ। एकदमै यार मलाई त हिँड्न गाह्रो गाह्रो भइरहेछ। अब बाहिरतिर चट्ट शीतल छ, लाइटिङहरू हेर्नु न, वाउ। अब आजको भ्लग चाहिँ यही हो, बाहिरको फ्रेस। आज छुट्टीमा ह्याङ आउट हुनु पऱ्यो नि है, सधैँ कति रुमको मात्र यसो कहिलेकाहीँ एक्सप्लोर पनि गर्नु पऱ्यो, नयाँ नयाँ खाना टेस्ट गर्दै त्यो खाना चाहिँ कस्तो छ जान्नु नि पऱ्यो नि होइन। मान्छेहरू छ, समर लागिसक्यो है, प्याक प्याक छ त यी है, जहाँ पनि प्याक हुँदो रहेछ हौ यहाँ त। रुगा लागेको छैन, आइसक्रिम खाउँदै ल। आज पेट फुट्ला जस्तो भइरहेछ यत्रो खाएर आइसक्रिम खाउँ। ठिकै छ, हामी जाउँ न त आइसक्रिम खान।
यो पैसा चाहिँ राख्नु तपाईँ।
सरासर कुन पैसा?
यो
अब आइसक्रिम खाने रे यहाँ, फेरि कता हिँडेको? बोनासियारा नेपाली हो नि? ए नेपाली यहाँ बहिनी भेट भयो यार। कुन चाहिँ खाने?
उयसमा कोनमा यो दुईटा कोन हालिदेऊ न।
अनि म यिनीहरूलाई कोनमै खा। हाम्रो नेपाली यहाँ दिदी बहिनी भेट भयो, खुसी लाग्यो है।
एउटा भेनिला। दाइ कुन खाने हो? यो ओरियो पनि ठिक हुन्छ।
म ओरियो खाने, मिठै होला त होइन यो?
यो कोनको चाहिँ कति हो?
ल म पनि कोनवाला खान्छु।
कोनमै।
हजुर अँ। हजुरको शुभ नाम के भन्नु न? ए घर कहाँ पर्यो? कैलाली। कैलालीदेखि हुनुहुँदो रहेछ, खुसी लाग्यो है। मेरो काभ्रे हो।
मेरो त पूर्व थापा। भयो लु दाजु, म दिन्छु।
पैसा ए मैले मोबाइल समातेको कि। ल खुसी लाग्यो है। अब आइसक्रिम खान्छौँ। अघि उता रेस्टुरेन्ट छिरेको थिएँ, अहिले दिन्छु ल।
ढुक्कले भएर
ल आइसक्रिम पनि खाउँ आज। त्यो बहिनी त कैलालीको रे है, कैलाली त
कहाँ हो कैलाली?
उता पारी क्या, कैलाली कि उतैतिर होइन, गाडी नपुगेको ठाउँ त्यति साह्रो हो के? कैलाली के हो कि के हो त्योहरू नभएको हो क्या त्यो।
इन्डिया छेउ।
इन्डिया छेउ हो होइन होला, इन्डिया छेउ त कस्तो त्यो खोलातिर पनि तुइन सुइन भएको, अलिकति इन्टरनेट पनि गाह्रो छ भनेर जस्तो सुन्थ्यो क्या।
खोइ थाहा भएन।
जाँदा हो। यो बहिनीले त यार लुगा त भ्वाङ्गै च्यातेको लगाएको रहेछ यार। अब जाउँ।
यो।
अनि होटेल तिम्नी सोह्र होटेल लास्टै ठुलो छ, 200-300 वटा होला है, छ कि क्या हो यत्रो एरियामा त यसैको होला यो सब। ल रुममा पनि आएर अब सुत्ने तर्खरमा छ भाइहरूलाई खाना त पाउनु पऱ्यो। म त ड्याममा खाएर आएको, एकदमै गइरहेछ, सिटी पनि गइरहेछ। एनिवे आजको भ्लग यति नै, पर्सि भेटौँला है त। तपाईँहरूलाई डिस्टर्ब भयो होला, यो कति प्रेसर कुकर कराएको मलाई पनि हिजो सुत्यो। ठ्याक्कै भ्लग बनाउँदा त्यसका बाजे बस्नुपर्छ त, बल्ल बस्यो। अब भात बसाल्छु, दाल पाइसक्यो। सो तपाईँहरूलाई कस्तो लाग्यो आजको भ्लग? जे जस्तो भयो भने तपाईँहरूलाई सेयर गरिरहेको हुन्छ। ल आजलाई बाई बाई है, सी you soon, next भ्लगमा भेटौँ।